आज चाहिँ हामीले यो अब प्यासेन्जरहरू जो यात्रुहरू हुन्छ नि, माइक्रो बस प्यासेन्जरहरू बोक्ने बसहरूको माइक्रोहरूको चाहिँ प्यासेन्जरहरूले चाहिँ हाम्रो 100मा फोन गरेर अनि हाम्रो मुग्लिनको पनि हाम्रो सञ्चारको नम्बर र मेरो नम्बरमा पनि पटक पटक फोन गरेर चाहिँ यसरी ड्राइभरहरूले चाहिँ एकदम ओभर स्पिड चलाउने, ओभरटेक गर्ने होइन, अनि मापसेहरू गरेर चाहिँ चलाउने भन्ने बेला बेलाको चाहिँ कम्प्लेनले गर्दाखेरि चाहिँ आज हामीले रेगुलर चेकिङ अन्त गर्थ्यौँ भने आज चाहिँ हामीले यहाँनिर चाहिँ सरप्राइज चेकिङ चाहिँ के छ त, बिचमा पनि एकचोटि चेकिङ गरौँ न त, न बिचकोबाट केही भइरहेको छ कि भनेर आज हामीले चाहिँ मेरो टोली सहित ट्याङ्गो म हामी ट्राफिक र प्रहरी दुवैजना चाहिँ यहाँनिर आएर चाहिँ चेकिङ गर्दाखेरि चाहिँ अहिले पनि एकजना मुग्लिनमा चाहिँ एउटा महिला पनि ओभर स्पिडको कारणले गर्दाखेरि झर्नु भएको छ। अहिले उहाँहरूलाई पनि हामीले चाहिँ कारवाही गऱ्यौँ भने यसमा चाहिँ कस्तो छ भने यो हाम्रो सडक विस्तार पनि गरिरहेको छ, सडक पनि सानो छ होइन, र अहिले विभिन्न माथिबाट अब पहिरोहरू आएर सानो सानो बाटो सानो भइरहेको छ। त्यो बेलामा चाहिँ यात्रुहरू पनि अलिकति सजग भएर चाहिँ ओभर स्पिड होइन, यहाँ प्रहरीले मात्रै, ट्राफिकले मात्रै या सरकारी निकायले मात्रै चाहिँ यो चाहिँ एक्सिडेन्ट चाहिँ दुर्घटना चाहिँ रोक्छौँ भन्ने चाहिँ हुँदैन। यात्रुहरू पनि सजग भइदियो भने होइन, अब धेरै जस्तो मापसे गरेको त यात्रुहरूले थाहा पाउँछ, तर यो ट्याब्लेटहरू खाएको, गाँजाहरू खाएको त थाहा पाउँदैन, तर ड्राइभरको ड्राइभिङ गरेको तरिकाले त उसले थाहा पाउँछ, एकदमै ओभर स्पिड गरेको, ओभरटेक गरेको। त्यो हिसाबले चाहिँ मेरो ड्राइभरमा चाहिँ केही हाम्रो ड्राइभरमा जे होस् मेरो बस मलाई लिएर जाने बस सवारी साधनमा चलाउने ड्राइभरकोमा चाहिँ केही न केही खराबी छ है भन्ने हिसाबले गर्दाखेरि चाहिँ प्यासेन्जरहरूले चाहिँ 100मा वा 103मा, 100मा वा 103मा चाहिँ कम्प्लेन गर्नुभयो भने चाहिँ हाम्रो विभिन्न यो राजमार्गमा खटिएका विभिन्न युनिटहरू छ, ती युनिटहरूलाई चाहिँ हामीले तत्काल मोबिलाइज गरेर चाहिँ त्यस्ता सवारी साधनहरू चाहिँ रोकेर कारवाही पनि गर्छौँ।